आज मार्केटमा पोजिटिभ सर्किट लाग्छ कि भनेर आश गरेको कुरा गरेको त झन्डै नेगेटिभ सर्किट लाग्यो। के हुनसक्छ त यस्तो कारण? अब यो सरकारलाई पत्याउँदै नपत्याएको हो त? अब जस्तो कसै कसैले के भने यी नयाँ सिकारुले के गर्छन् भने सिकारु नै सम्झेको हो त बजारले, कि त यो जुन केही व्यक्तिहरूलाई नेताहरूलाई भनौँ न अब पक्रेको छ र त्यसमा आन्दोलनका कुराहरू अहिले गाराङगुरुङ सानातिना भइ पनि राखेका छन्, यसैले डराएको हो त? तर मलाई त यसले डराउनु पर्ने जस्तो लाग्दैन। अर्को कारण के हुनसक्छ? आउनुहोस् चर्चा गरौँ डेली नेप्से एनालिसिसमा। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सधैँकै तरिकामा जाँदाखेरि सबभन्दा पहिले डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल अब जाउँ हामी नेप्सेमा। आज 2.4%ले घट्यो, त्यो भनेको 71.05 अङ्क, जसको कारणले नेप्से आइपुग्यो 2879.11। मैले के भनेको थिएँ, 2880मा पनि एउटा कुरा छ भनेको थिएँ, अथवा पहिलेदेखि हामीले 80को बिन्दु भनेको थिएँ। र यत्रो घट्दाखेरि 15 अर्बको कारोबार भयो, यो पनि नराम्रो हो, सबै नराम्रै नराम्रो भयो। त्यसपछि मार्केट हेर्नु हो भने बिहान बढे पनि त्यसपछि घट्ने नै, किनभने यो प्रि ओपनको चाहिँ खासै बढाइ र घटाइ मलाई विश्वास लाग्दैन, किनभने तपाईँ र मैले चाह्यौँ भने बढाउन पनि सक्छौँ, 2% घटाउन पनि सक्छौँ। त्यही कम्पनीको किता चाहिँ एउटा अनौठो अर्डर हालिदिने, अरूले नथाहा पाउने, अनि तँ यतिमा हाल मैले यतिमा हालेको छु भन्ने हो भने त्यसले गर्दा मलाई प्रि ओपनको चाहिँ खासै विश्वास लाग्दैन। र जहिले पनि म भन्छु 11 बजे पछि खुलेपछि हेर्दै 12 बजे पछिको बजारको मात्रै मलाई विश्वास लाग्छ भन्छु। र यो लगातार घटेको, यसमा अरू कुरा छैन। जम्मा 10वटा कम्पनीको लगानीकर्ताले मात्रै कमाउँदा 255वटा कम्पनीको लगानीकर्ताले गुमाए, एउटा अनचेन्ज रहेछ। र टप गेनर हेर्नु भने सबै आइपिओबाट आएका आरएसपिएल, एसकेएचएल, आरएलइएल, एसकेएचइएल, अब उस्तै उस्तै रहेछ है यो एसकेएचएल र एसकेएचइएल र बिजेएचएल, यी सबै के हुन् त भर्खरै आइपिओबाट रिलिज भएका अथवा लिस्टिङ भएका कम्पनीहरू हुन्, तिनै मात्रै त्यसरी बढे यहाँसम्मै। र एउटा सिवाइसिएल भन्ने चाहिँ लास्ट लास्टतिर मजाले हुत्तिएर आएछ, 7%ले बढेछ भने अब यिनीहरू त हेर्ने कुरा भएन। एसओएचएल पनि आज बिहान मैले अब चाहिँ बेच्न हेर्नु पर्ला है भनिरहेको थिएँ, तपाईँले के गर्नुभयो, मैले चाहिँ बेचिसकेँ होइन, अलिकति योभन्दा अलि माथिको प्राइसमा बेचेँ। अब भोलि के हुन्छ चाहिँ भन्न सकिँदैन। र अरू चाहिँ थोरै बढेका, त्यति नाम मात्र 10वटा बढेकालाई के हेर्नु होइन। र घट्ने 5%भन्दा माथिका हेर्नु भने युएनएलबी, अब यो त डिभेन्चर भयो, एचडिएसपी अभियान अस्ति बढेकैहरू नि घटेका छन्, 10वटा चाहिँ घटेछन् मजासँगले भनौँ न, मजासँगले भनेको 5%भन्दा बढीले। र टप टर्नओभरमा हेर्नु भने रिडी छ, तर यो घटेरै कारोबार भएको। एनजिपिएल एकदमै राम्रो अस्ति चलेको 52 करोडको कारोबार भएर, तर भोल्युम चाहिँ घटे, सरी प्राइस घटेछ। एसओएचएल पनि 48 करोड भनेपछि धेरै आज कारोबार भयो। अस्ति अस्ति किनेकाले पनि आज खातामा आएकोले बेचे र 10 किताहरूले पनि बेचे, त्यो अहिले हामीले टप ट्रान्जेक्सनमा पनि पक्कै देख्न पाउँछौँ। शिवम पनि घटेर तर ठुलो कारोबार भयो। एनएचपिसी पनि अब यिनीहरूलाई डिस्ट्रिब्युसन हो त भन्नुपर्ने अवस्था चाहिँ आउँछ। अब भोल्युममा हेर्नु भने रिडी, केबिएल पनि आज राम्रो भोल्युम आएछ। एनएचपिसी, एनजिपिएल त अघि उतै पनि छँदै थियो, हेरिहाल्यौँ। अपी अब टप ट्रान्जेक्सनमा त एसओएचएल आइहाल्यो होला, आइहाल्छ किनभने सबै मैले पनि बेचेँ भने जस्तै। र एसएबिबिएल चाहिँ अब घट्दो क्रममा छ। अप्पर रिडी, एनएचपिसी यिनीहरू पनि भोल्युम आए। अब ट्रान्जेक्सन 1,96,158 एकदमै धेरै भयो नि ट्रान्जेक्सन यस्तो घटे पनि। अब त्यसको अर्थ चाहिँ हामीले कस्ता मान्छेले किने कस्ता मान्छेले बेचे भन्ने कुरामा चाहिँ अलिकति एनालिसिस गर्नुपर्ने हुन्छ। अब सेक्टर हेर्दाखेरि अब आजको अवस्थामा कुनै सेक्टर ग्रिन हुने त चान्सै थिएन, किनभने हुरुरु घटेको, सबभन्दा कम घटेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रहेछ। अर्को सबभन्दा बढी घटेको चाहिँ कुन छ त भन्दाखेरि 3.38 सहित फाइनेन्स इन्डेक्स घटेको रहेछ, किनभने यो ट्रेडरले चलाउने इन्डेक्सहरू चाहिँ यस्तो खालको बेलामा स्टप लस गर्ने अथवा थोरै नाफा भए पनि बेच्ने प्रवृत्ति हुने भएकोले गर्दाखेरि चाहिँ यो देखिन पुग्यो भन्ने लाग्छ। अब मैले कुरा गरिरहने माइक्रो फाइनेन्स 2 अङ्कभन्दा बढीले नै घटेको छ भने ब्याङ्किङ पनि 2.78 अझ बढीले बढेको छ र 2भन्दा घटी भने त त्यही म्यानुफ्याक्चरिङ मात्रै छ। सो सबै 2 घट्ने बराबर कम्पिटिसनमा परेछन् भन्न सकियो। अहिले हामी एक दुईवटा हेरौँला पनि। अब हामीले आवरली क्यान्डल हेर्दाखेरि चाहिँ सरी आवरली चार्ट हेर्दा के देखियो भने सुरुमै अलिकति भोल्युम राम्रै भोल्युम सहित यस्तो बियरिस माराबजु क्यान्डल बनेको र अघिल्लो दिनको आवरली क्यान्डललाई चाहिँ एनगल्फ नै गरेको थियो र यसले चाहिँ घट्छ भन्ने नै देखाउने कुरा यहाँ क्लियरै देखिन्थ्यो। र त्यसपछि दुईवटा भोल्युम कम भए पनि लास्टमा अझ भोल्युम बेसी आएर क्यान्डल अलिकति छोटो भए पनि भोल्युम चाहिँ लास्टमा बेसी आएको छ। यो एउटा अलिकति एडजस्ट गर्न बाँकी होला, थोरै मात्रै देखेको छ, त्यसले गर्दा त्यसलाई मैले अहिले रेफरेन्सको रूपमा मात्रै लिएँ। र यसरी हेर्दाखेरि चाहिँ अब यो के देखिन्छ त भन्दाखेरि भोलिको दिनमा पनि घटेरै जाने हो त भन्ने कुरा देखिन्छ। यहाँ बढेर जाने देखाउने सिम्टम चाहिँ टेक्निकल्ली केही पनि देखिएन। त्यसपछि अब हाम्रो चार्टमा जाँदाखेरि डेली चार्टमा अब यो तपाईँलाई थाहा छँदैछ, अब धेरै कुरा यसमा मैले लाइन त कोर्न छोडिसकेँ, भनेको 80-80का लाइनहरू त कोर्न छोडिसकेँ किनभने अहिले धेरै माथि पुग्यो। तैपनि हामी यति लाइनहरू चाहिँ कोरौँ, खासै धेरै लाइन कोर्नुपर्ने अवस्था अहिले पनि छैन। अब यो एउटा चाहिँ 2580को लाइन छ यहाँ। र अब आज हामीले कुरा गर्दाखेरि चाहिँ आज सिङ्गल क्यान्डलको कुरा गर्ने हो भने कतिको डरलाग्दो छ त। अब डरलाग्दो हेर्नु भने यो बियरिस इन्गल्फिङ क्यान्डल हो, क्लियरली अघिल्लो दिनको क्यान्डललाई खप्लकै खाएको छ। यसले त टेक्निकल्ली भन्ने हो भने त भोलिदेखि मार्केट घट्छ नै भन्छ, कुनै दायाँ बायाँ छैन। तर अब मलाई एउटा आश लाग्दो पोइन्ट चाहिँ के छ त भन्दाखेरि मैले के भनेको थिएँ, यहाँ एउटा ग्याप बनेको छ। अब यो अलिक धेरै छोडेर आएको हुनाले अहिले तुरुन्तै नफर्केला, तर यो ग्याप चाहिँ फुलफिल गर्न आइहाल्न सक्छ किनभने एकैचोटि मार्केट बढेको बढै जाँदैन। 3000को छेउ हाम्रो यो चाहिँ हाम्रो एक खालको यहीँदेखि सप्लाई जोन सुरु हुन्छ होइन, 3000देखि सप्लाई जोन सुरु हुन्छ र यो चाहिँ सप्लाई जोनको चाहिँ माथिल्लो लेभल चाहिँ 3045 भनेको थिएँ क्यारे मैले। त्यस्तो जस्तोमा चाहिँ यो सप्लाई जोन आउने भएकोले गर्दा यो एरियामा अलिकति प्ले गर्ने, अलिकति साइडवेज रहने अनि जोड गर्दा एक दुई जोडमा मात्रै यसलाई फुटाउने त्यस्तो सिचुएसन आउन सक्छ। तर अब त्यही क्रममा चाहिँ यो ग्याप पनि फुलफिल गर्न जान सक्छ है भन्ने कुरा चाहिँ एउटा शङ्का, किनभने टेक्निकल्ली त्यसो भनिन्छ भनेको थिएँ। र आज चाहिँ ग्यापलाई चाहिँ कभर गरिसक्यो आजको डे क्यान्डलले। त्यसले गर्दाखेरि यो बियरिस इन्गल्फिङले भोलिदेखि घटाउने भन्छ भने यो ग्याप फुलफिल भइसकेकोले गर्दाखेरि अब भोलि यहाँबाट फर्केर पनि जान सक्ने सम्भावना चाहिँ छ है भनेर चाहिँ फेरि भन्न चाहिँ सकिन्छ। यो एउटा कुरा, दुईवटा चाहिँ अलिकति हेर्ने कुरा छ। र भोलि यसको लागि चाहिँ हामीले केही बेर 12 बजीसम्मको मार्केट चाहिँ मैले पनि हेरेर मात्रै के गर्ने भन्छु। र त्यसपछि फर्केर माथि गयो भने चाहिँ फेरि पर्चेज नै गर्ने नै अवस्था आउँछ भन्ने मलाई लाग्छ, किनभने त्यहाँबाट फर्केर गयो भने तुरुन्तै आउँदैन। र अब अलिकति यहाँ हाम्रो सधैँको भोल्युम पनि अलिकति बढी नै छ, सधैँको हाम्रा फेभरेट इन्डिकेटर लगाउँ। यो लाइनहरूलाई मैले उडाइदिएँ। अब इन्डिकेटरमा चाहिँ कस्तो छ भने अब यस्तो स्वाट्टै आरएसआई झरे तापनि ट्रेन्डिङ जोनमै छ। यहाँ पनि अब यो बोलिङ्गर ब्यान्डको मिडलभन्दा धेरै माथि अथवा अप्पर र मिडको बिचैमा छ, तर आज अप्पर ब्यान्ड अलिकति अब झुक्न थाले जस्तो, साँघुरो हुन खोजे जस्तो देखियो आजको कारोबारले, किनभने राम्रै लामै क्यान्डल बनेको छ बियरिस। र यतापट्टि बुलिस भए तापनि अथवा बाई सिग्नल कन्टिन्यू भए पनि यहाँ लाइट हुन थालिसकेका थिए बारहरू, त्यसले गर्दा अब अलिकति खुम्चिन थालेर कतै सेल सिग्नल आउने हो कि भन्ने जस्तो चाहिँ देखियो। र अब बेच्ने कारण चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ मुख्य हो। बेच्ने कारण चाहिँ अब मेरो विचारमा चाहिँ एउटा त अब यतातिर किन्ने मान्छेलाई नाफा भएकै छ, नाफा बुक गर्ने, र अहिले जुन यो अलि चर्काचर्की पुराना पार्टी नयाँ पार्टी आन्दोलन यताउति कारवाही मुद्दा यी सबै कुराले गर्दाखेरि चाहिँ माहौल बिग्रियो भने पछि यति पनि नाफा नआउला, बरु पैसा लिएर बस्ने, सस्तोमा किनुला यतातिर होइन भन्ने खालको मान्छेहरूलाई चाहिँ एउटा विचार भएर पनि बेचेको हुनसक्छ नाफा भएकाले। र कतिले चाहिँ डरले पनि बेचेको, मसित कुरा गर्नु हुँदै यस्तो भएपछि त मार्केट त खत्तम हुन्छ, अब यो आन्दोलन सान्दोलन सुरु भयो भने भनेको थियो, त्यो कारणले पनि बेचेको हुनसक्छ। तर अब यो अर्को चाहिँ एउटा के पनि हुनसक्छ भने स्मार्ट मनीहरूले चाहिँ यतातिर बेचेका छन् भने उनीहरूले किन्ने बेला बनाउनु पर्ने हुन्छ। त्यो किन्ने बेला बनाउन आफूसित भएका किताहरूलाई अलिकति घटाउँदै घटाउँदै किनबेच गरेर अझै घटाएर चाहिँ अनि जब रिटेलर प्यानिक हुन्छन् अनि मात्रै एसएमसी अथवा स्मार्ट मनीले किन्ने हो नि त। स्मार्ट मनीले किन्नको लागि त उनीहरूले यसरी टुप्पोमा त किन्दैनन्, घटाउनुपर्छ, घटाउनलाई त रिटेलरलाई अत्याउनुपर्छ। सो रिटेलरलाई अत्याएर किन्नको लागि पनि ल्याएका हुन सक्छन्। त्यो भोलिको मार्केटले थोरै त्यसमा चाहिँ के हो भन्ने कुरा चाहिँ भन्न अलिकति सजिलो होला। र अब यति भनिसकेपछि चाहिँ, यति कुरा गरिसकेपछि चाहिँ अत्तालिएर बेचिहाल्न चाहिँ अब मैले पनि बेच्दिनँ। भोलिको मार्केट हेरेपछि अलिकति डिसिजन लिइन्छ र भोलिको मार्केटमा पनि त्यस्तै घट्ने भयो भने चाहिँ फेरि यही ग्यापमा आउँछ त भनेर डराउनु पर्ने हुन्छ। अब फन्डामेन्टल्ली पनि अब सरकार बनेको छ, सरकारले कुराहरू कामहरू गर्ने भनेर मजाले भनेको छ र चाहिँ उद्योगी व्यवसायीहरूले चाहिँ यसलाई एकदमै मजाले स्वागत गरेको अवस्था छ र अब यसो सामान्य राजनैतिक हल्लाखल्लाले मात्रै चाहिँ मेरो विचारमा यस्तो इम्प्याक्ट पार्नु हुने होइन र लङ रनमा चाहिँ यसले इम्प्याक्ट पार्दैन। तपाईँले किनेका स्टकले चाहिँ केही महिनापछि मजाले रिटर्न दिन्छन् भन्ने नै मलाई चाहिँ लाग्छ, किनभने ओभरअल अर्थव्यवस्था सुध्रिनेमा त हामी विश्वस्त नै छौँ आजका दिनसम्म। त्यो कुरा चाहिँ मैले भन्न चाहेँ। अब हाम्रो सबभन्दा कम घटेको सेक्टर भनेको म्यानुफ्याक्चरिङ हो, त्यसको एकपल्ट चाहिँ चार्ट अलिकति हेरौँ। अब यहाँ चाहिँ यस्तो भयो है, अब यो अपडेटेड चार्ट आएन, त्यसले गर्दा मलाई यहाँ प्रब्लम भयो। अपडेटेड चार्ट आउनुपर्ने, यहाँ मैले हाल्ने बित्तिकै यो त अघिल्लो दिनको पो चार्ट आयो। अब यसमा अपडेटेड छ कि म हेर्छु है। ल, यसमा अपडेटेड नै चार्ट रहेछ। अब यसको यस्तो छ है, तपाईँले हेर्नुभयो भने अलिकति म यसमा इन्डिकेटर, अब यसमा मेरो फेभरेट इन्डिकेटर छैन अहिले। कुनमा गएँ म? चुकुलमा गएँ। चुकुलमा त मेरो फेभरेट इन्डिकेटर राखेको छुइनँ मैले त्यो हेर्दिनँ थिएँ, अरू मैले सधैँ हेर्ने गरेकाले आज धोका दिइहालेँ। त्यही भएर बोलिङ्गर ब्यान्ड्स, त्यसपछि आरएसआई, त्यसपछि एमएसिडी मेरो फेभरेट अब धेरै छन्, तर मैले नर्मली छलफल गर्ने बेलामा चाहिँ यिनै फेभरेटहरूलाई ल्याउँछु होइन। ल, यो भयो र यसलाई चाहिँ म फेभरेटमा एड गर्न मिल्छ त। यहाँ फेभरेटमा यो मैले नचलाएको च्यानल भएकोले गर्दाखेरि यो फेभरेटमा राख्न मिल्छ कि मिल्दैन मैले पत्ता लगाउन सकिनँ है। यहाँ फेभरेटको बटन देखिनँ मैले, त्यसले गर्दा अहिलेलाई मैले छोडिदिएँ। ल, म्यानुफ्याक्चरिङमा हेर्नु भने घट्न चाहिँ घट्यो, अब यो टपबाटै घटेको छ आज, तर अलिकति भोल्युम चाहिँ घटेछ, आरएसआई तलतिर आयो। अब यहाँ एउटा बार आज लाइट भयो, तर अब यो ट्रेन्डिङ जोनको कुरा गर्ने हो भने त सुपर ट्रेन्डिङमै छ, तर यसरी घट्दाखेरि चाहिँ भोलिको अलिकति अवस्था चाहिँ हेर्नुपर्छ, अनि मात्रै कुरा चाहिँ गर्न सक्ने हुनुपर्छ भन्ने लाग्छ। अब हामी अब यो बेलामा अलिकति हामीले आश लागेका स्टक ब्याङ्किङ, माइक्रो फाइनेन्स चाहिँ हेर्नै पर्ने हुन्छ, किनभने हामी त किन्नु पऱ्यो नि त, घट्यो भने त हामीले किन्ने होइन त। किन अलिकति पोजिसनल ट्रेड गर्नु पऱ्यो यस्तोमा। यो स्विङ ट्रेडमा त स्टप लसबाट सर्टै जान सकिन्छ नि त, त्यसले गर्दा पोजिसनल ट्रेड गऱ्यो भने त कुरो सिद्धिको, के समस्या भएन। यसमा चाहिँ छैन है, सरी, अब यसमा हाल्नुपर्छ। अब आजको हेर्नु भने मजाको बियरिस क्यान्डल बनेको छ र यसले पनि इन्गल्फिङकै रूप लिएको छ, अब योलाई खाएको छ खप्लकै र यस्तो ओह्रालो झरेको छ। अब ट्रेन्डिङमा त ट्रेन्डिङमै छ, फेरि तपाईँले ट्रेन्डिङमा त छ नि भन्नुभयो भने मैले पनि भन्छु ट्रेन्डिङमै छ, तर यस्तो ओह्रालो झर्ने क्रम रहेकोले गर्दाखेरि अब घट्यो भने त हामी मालामाल हुन्छौँ नि त, भनेको किन्नलाई हामीलाई मौका हुन्छ नि त। यहाँ त आउँछ नै होला, जस्तो यहाँको एउटा ग्याप फुलफिल नेप्सेको जस्तो यही ग्याप पनि अलिकति छ, अब यही ग्याप फुलफिल गर्न आउने भने अझै तल आउँछ। तल आउँदा पनि हामीले पैसा राखेर बस्ने कारण के हो भने त्यतिखेर कमाउनु पऱ्यो नि त, त्यो हिसाबले चाहिँ हामी बसिरहेका हुन्छौँ। तर माइक्रो फाइनेन्सको भविष्य फन्डामेन्टली राम्रो छ, त्यसले गर्दाखेरि धेरै डराउनु पर्ने चाहिँ मैले देख्दिनँ है त। ब्याङ्किङ तपाईँले फन्डामेन्टलको हिसाबले होल्ड गर्नुपर्छ नि, ब्याङ्किङ पनि त्यही हो, बियरिस इन्गल्फिङ क्यान्डल मजाले बनेको छ, आरएसआई झ्याम्मै ओह्रालो लाग्यो। अब यसले चाहिँ केही दिन ओह्रालोको यात्रा गर्छ कि जस्तो चाहिँ लाग्यो, तर अब हामीले ओभरअल मार्केट अलिकति केही फन्डामेन्टल कुराहरूका भोलि चर्चा भरे चर्चाहरू आउँदाखेरि के हुन्छ त्यसका आधारमा चाहिँ किन्ने बेच्ने चाहिँ एउटा डिसिजन लिनुपर्छ, नत्र भने यत्तिकै अतालिएर किन्ने बेच्ने गरिहाल्नु चाहिँ त्यति ठिक हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसपछि अब एकदमै चल्ने भनेको हाइड्रोको स्टक हो होइन। ओके, ल हाइड्रो पावरको इन्डेक्स यहाँ आयो है। अब विभिन्न चलाइरहनुपर्छ क्या, यस्तै हो। ल हेर्नु त, प्योरली बियरिस इन्गल्फिङ क्यान्डल छ, अझ अलिकति हायर प्राइस गएको छ, त्यो पनि रिजेक्सन छ, भोल्युम पनि अलिकति बढेको छ। यसले गर्दाखेरि हाइड्रो पावरमा पनि त्यस्तो क्विकली अहिले बाई गरिहाल्ने चाहिँ मैले देख्दिनँ, वाच मात्रै गर्ने नै देखियो। भोलि वाच नगरिकन हामीले मार्केटको खासै कुरा भन्न चाहिँ सक्दैनौँ। आज तपाईँले सोधेका स्टकहरूलाई हेरिएन, किन हेरिएन भने स्टकहरू अलिकति एकदमै धेरै तल गएका छन्, तैपनि एउटा चाहिँ म हेरिदिइहाल्छु, एकदमै धेरैपल्ट सोध्नुभएको थियो प्रभु ब्याङ्क भनेर होइन, धेरैपल्ट भन्नाले अब अलिक धेरैजनाले सोध्नुभएको थियो। अब आज प्रभु ब्याङ्क मजाले नै घटेको देखियो होइन। अब यता पनि बियरिसै क्यान्डल थियो भनेको यो घट्ने ट्रेन्डमै थियो।
हेर्नु हो भने यो प्योरली घट्ने ट्रेन्डमा छ, आज पनि घटेकै हो। त्यसले गर्दाखेरि यसमा खासै ठुलो फरक परेन। खालि कुरा के भने यो ट्रेन्डिङ जोनमा छ, आरएसआई पनि ट्रेन्डिङ जोनमा छ। यहाँ अब सेल सिग्नल दिन मात्रै खोज्दैछ। यो अवस्थामा चाहिँ अब कताबाट फर्किन्छ त यो भन्ने कुरा मात्रै हामीले हेर्ने हो। अब भोलिका दिनमा चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथितिर सस्टेन गऱ्यो भने चाहिँ फर्किन थालेको भनेर हामीले हेर्नुपर्छ। योभन्दा मुनि मुनि गयो भने चाहिँ यो अलिकति फेरि अझै घटेर तलतिर आउन सक्छ भनेर चाहिँ हामीले हेर्नुपर्छ। अब तल कति आउँछ भन्ने चाहिँ यही मात्रै घट्दैन, ओभरअल मार्केट घट्दा घट्ने हो। हामीले 200तिर आए चाहिँ जति पनि किन्न लाई तयारी गर्दाखेरि खासै फरक पर्दैन, जस्तो 200 भनेको यतातिर हो भन्ने लाग्छ। तर मार्केट ओभरअल घट्दै गयो भने त के र सस्तो पायो भने किन्नुला नि 180-82मा। ल, आज तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने 8 बजे अर्को भिडियोमा भेट हुनेछ र त्यसपछि बिचबिचमा भरे भोलि पनि हामी पैसा सम्बन्धी, सेयर बजार सम्बन्धी विभिन्न भिडियोहरू, कन्टेन्टहरूमा कुरा गर्दै लौला। तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि।